Welcome back to my YouTube channel. This is just a short mini vlog. So आज हामी चाहिँ अलिक फ्लोरियाड जानु लागेको। सो त्यहाँ चाहिँ फ्लावरहरूको गार्डन बनाउँछ अनि त्यसपछि let's see, I heard कि त्यहाँ जाइन्ट व्हील अनि त्यस्तै स्विङहरू चाहिँ छ भनेर। निकिता रेडी भइसक्यो, म पनि रेडी भइसकेँ। सो हामी तिनजना जान लागेको फ्लोरियाडमा। सो सबैजना कामबाट आइसके, अब रेडी भइसक्यौँ। अब हामी जान्छौँ अनि त्यसपछि के गर्छौँ हेर्नु होला। रेडी, एक्साइटेड? निकिताको फर्स्ट टाइम हो फ्लोरियाड।
पालि पनि जानेवाला थिएन।
निकिता एकदम एक्साइटेड छ। OOTD check. ल let's go, let's go. Baby चाहिँ फुल भ्लगिङ मोडमा छ। गाइज यो चाहिँ मेरो OOTD check.
गाइज, यो नमिना दिदीको OOTD।
हिँड्दै गरे हुन्छ, हेर बिहाइन्ड the scene हेर्न सक्नुहुन्छ। मेरो क्यामराम्यान बिहाइन्ड the scene उता देखाइदियो निकिता, मेरो बिहाइन्ड the scene cameraman. अनि त्यसपछि यता पनि हुनुहुन्छ मेरो बिहाइन्ड the scene क्यामराम्यान, यता दुईजना एसिस्टेन्ट मेरो, अनि म चाहिँ के भन्नु होस्टिङ गरिरहेको छु।
हामी एसिस्टेन्ट हो। तपाईँ के होस्ट
अब हामीले चाहिँ के हुन्छ, मलाई त स्विङ छ भन्ने सुनेको छु। हामी एकदमै स्विङ गर्छौँ, जाइन्ट व्हील चाहिँ खेल्दैनौँ, त्यो सानो मिनी जाइन्ट व्हील हुन्छ क्या, त्यही भएर बिचरा ल दुईजना असिस्टेन्टलाई के राख्नु।
हो?
हेर्नु मेरो बिहाइन्ड the scene यस्तो छ। वेदर यति राम्रो छ, यति राम्रो छ, हामीलाई फुल सपोर्ट गर्नुभएको छ वेदरले। सो निकिताको चाहिँ फर्स्ट टाइम है फ्लोरियाडलाई, कस्तो कस्तो फिल भइरहेको छ निकिता?
रमाइलो रमाइलो, एक्साइटेड।
रमाइलो है। अब हामी एकदमै टिकटक भिडियोज बनाउँछौँ, भ्लग त बनिरहेको छ। त्यसपछि हामीलाई टिकटकमा नि फलो गर्दा हुन्छ। हाम्रो टिकटकको आइडी चाहिँ म स्क्रिनमा राखिदिन्छु। हाई गाइज, हामी आइपुग्यौँ। निकिताले त बाटैबाट एक्साइटेड भइसक्यो, परबाट त्यो जाइन्ट व्हील देखेर ओहो जाइन्ट व्हील भनिसक्यो निकिताले।
जानु होइन, नेपालमा आउने ठुलो झुला के
के देख्यो? ए नेपालको त्यो मेलातिर हुन्छ नि झुला, हो त्यस्तो देखेर मक्ख परिसक्यो है। कस्तो राम्रो आएछ ब्याकग्राउन्ड।
हो?
बेबी फेरि पछाडिबाट खिच्दै हिँडिरह, म यसो माइक अन गरिदिन्छु। गाइज हेर्नु त, यस्तो खतरा, यस्तो खतरा छैन, यस्तो दामी, यस्तो दामी छ नि वेदर। ओहो ल खै यो चाहिँ इन्ट्री कस्तो जम्मा 45 मिनट छ अरे है। कस्तो लाग्यो निकिता? 45 मिनटमा घुमेर भ्याइन्छ त
भ्याउनु पर्यो अब लेट आएपछि त।
है। कस्तो राम्रो हेर। ल है म देखाउँछु। फेरि यता छुट्टै छ
दाइ मेरो भ्लग गर्नुहुन्छ, म दाइ घरको गर्छु।
अपोजिट भ्लग है। ल खिच्ने, ए छिटो छिटो घुमौँ यार बेबी, जाम छिटो छिटो।
भैँसी लड्यो है माया भिरबाट हेर।
भ्लग गर्दै आउनुपर्छ।
पागल
अनि खिच्दै बस्छ। कस्तो छ यता बिहा?
निकिता कस्तो यताउति हेर्दैन यार, कस्तो छ।
होइन, म पछाडि गरौँ भनेको त्यसमा अट्क्यो।
And giant wheel.
के खाएन?
के रहेछ खानेकुरा?
ऊ छ त कति धेरै।
गाइज हेर्नु ल भ्यू।
खायो त?
त्यही भएर छिटो छिटो फोटो खिच अनि के खाम के दे
यिनीहरूलाई खानाको टेन्सन भइसक्यो।
औ ल उता जाऊँ।
ल
त्यहाँ देखिन्छ क्या त्यही भएर।
हो, यता पो राम्रो रहेछ त। गाइजहरू नमिना the photo खिच्ने स्पट खोज्दै हुनुहुन्छ।
फ्लोरिया लेखाएको छ
ऊ त्यो फ्लोरियर लेखेको ठाउँमा जाऊँ अब। गाइज अब कोही फोटोग्राफी हुनुहुन्छ भने comment down below. Namina di is hiring for the personal photographer
कति पैसामा?
फ्रीमा।
बुझ्दैन, बुझ्दैन तिमीलाई,
बुझ्छ।
यहाँ दुईजनाको विवाद चलिरह।
मरिगए बुझ्दैन तिमीलाई, त्यति चाहिँ मलाई थाहा।
ल आइदेऊ।
तिमीलाई मैले यति चिनिसकेको छु, तिमीलाई मरिगए केही कुराको चाहिँ त बुझ्दैन।
गाह्रो छ। आऊ यहाँ खिच्नु।
गाह्रो छ त दाइले पछाडि फर्केर भन्नुपर्ने हो गाइज, तर दिदी भन्दैन।
हो बेबी?
गाह्रो के गाह्रो भन्नु।
फ्लोरिया। उता हेर्नु, उता राम्रो छ।
हम नहीं भागेंगे, हम नहीं भागेंगे।
उता खिच्देऊ न फोटो। हाम्रो यहाँ लडाइँ हुँदैछ, सिपाहीले रानीलाई ठक्कर मारिरहेको छ।
राजा रानी को भने मन्त्री समाएर फोटो खिचिराखे फर्स्टमा।
ल यसरी यो मन्त्री मन्त्रीको त्यो रानी हो।
फेरि को होला कि रानी?
ल यो मन्त्री अलिकति मन्त्रीलाई उसको हातमा नचाउँदैछ निकिताले पुरै। यता बेबीले त्यो के हो, सिपाहीले अट्याक गर्दैछ, घोडाले अट्याक गर्दैछ,
घोडा घोडा के भन्छ त्यसलाई?
घोडै होला
यो घोडा, यो इँट हो क्या, यो सिपाही, यो सिपाही, यो पनि सिपाही।
माथि हेर्ने तपाईँ?
नि।
फुलै फुलको बगैँचामा मेरी माया शरमाई।
एकचोटि ल गाइज हामी चाहिँ अब फर्केको, हामी अलिक ढिला भएछ आउनको लागि, किनकि 45 मिनट मात्र बाँकी रहेछ क्लोजिङ टाइम, अनि त्यही भएर ढिला भयो हो। अब घर जान आँटेको। निकितालाई कस्तो लाग्यो
रमाइलो लाग्यो, तर फुल सुकेको रहेछ।
है? एकदमै अलि आउनलाई ढिला भएछ, अलिकति फ्रेस त्यो ठ्याक्कै खुल्न साथ आएको भए चाहिँ कस्तो फ्रेस फ्लावर हुनुपर्ने रहेछ। अहिले त ओइल आएर फुले प्यापक्क भएको। सो अब क्लोजिङ हुन्छ, अब हामी निस्केको। यस्तो छ यहाँ फ्लोरियर। ल हामी चाहिँ निस्केको यहाँबाट। बेबी उता एक्लै हिँड्दै हुनुहुन्छ, फोनमा बोल्दै।
त्यो इफेक्ट चाहिँ मलाई मात्रै सुहाएको रहेछ है गाइजहरू।
गाइज हाम्रो सक्यो आजको दिन यत्तिकै। कस्तो भयो निकिता? ल भन, रमाइलो भयो भने तिम्रो अनुहार हेर्दा त रमाइलो भयो नि।
रमाइलो भागी भागी थकाइसक्यो गाइजहरू टिकटक।
एउटा भिडियो खिचाएको निकिता यति थाकिसक्यो, यति थाकिसक्यो, पुरै है।
पुरा सेनामा भर्ती हुन गएको मान्छे त
त्यता हेऱ्यो एक राउन्ड कुद्दैमा थाक्छ, उता हेऱ्यो के भन्नु
उता हेरे नकुदै थाक्छ।
बिचरा नकुदे थाक्छ अरे, बिचरा दाइ नकुदिकन थाक्नुहुन्न।
जिस्क्या अहिले सरी भ्लग बनाउँदै हुनुहुन्छ नि दाइ।
सरी भन त्यहाँ दाइलाई। बिचरा दाइ एकदमै एनर्जेटिक मान्छे, भ्लगको लागि कति टाइम दिनुहुन्छ है, एकदम फुल हाम्रो गाडी त यता होला नि, यताबाट जाऊँ सर्टकट। ल गाइस यस्तै भयो फ्लोरियर, एकदमै सुकेपछि आएछौँ, त्यही भएर अलिकति डिसपोइन्ट भयौँ हामी, तर पनि ठिक छ
तर त्यो फुल भर्खरै फुल्दाखेरि लास्ट दामी हुन्थ्यो होला है।
है। त्यो फ्रेस फुलमा चाहिँ आउँदाखेरि कति राम्रो देख्थ्यो होला है। तुसी मत जाओ भन न फेरि, तुसी नजा, तुसी बहु धोका देता है, तुसी नजा।
नजाऊ।